आज चाहिँ बसन्तपुरको दृश्य यस्तो देख्न सक्नुहुन्छ है तपाईँहरूले। म चाहिँ स्कुल जाँदैछु होइन। आज धेरै दिनमा घाम लागेको हुनाले होइन एकदम राम्रो देखिरहेको छ। बजार चाहिँ यहाँ अगाडि देख्न सक्नुहुन्छ। आपतकालीन भवन छ यहाँ तलतिर। अनि यहाँ चाहिँ हाम्रो दुधको भवन पनि छ यहाँनिर होइन। आज सोमबार हो, त्यसैले यहाँ चाहिँ सोमबारे बजार जाने अङ्कलहरू पनि हेर्दै हुनुहुन्छ। अब म चाहिँ यो बजार कटिवरी मेरो स्कुलतिर चाहिँ जानुपर्ने हुन्छ होइन। यो चाहिँ ठ्याक्कै भन्नुपर्दा जिरो पोइन्ट हो। माथितिर चाहिँ पुरै गौचरन छ, हेर्नुहोस्, ठुलो ठुलो चौरहरू देख्न सक्नुहुन्छ। बजार। अब हामी चाहिँ बसन्तपुर बजारमा ठ्याक्क भेट हुने हो, 6जना कटौरा जाने स्कुल। ल हेर्नुहोस् है आजको बजार। यो माथिल्लो क्षेत्र यो देखिएको माथितिरको पाखामा चाहिँ गुराँसको वृक्षारोपण गरेको छ होइन भर्खरै। अनि यो तल देख्न सक्नुहुन्छ, यो चाहिँ हस्पिटल बन्दैछ होइन, सोह्रसही हस्पिटल यहाँ बन्दैछ। यहाँ पर चाहिँ हाई स्कुल देख्न सक्नुहुन्छ तपाईँले। ल अब हामी चाहिँ बजारको नजिक आइसकेको छौँ। 80 लान्छ नि म, के के 90? खै प्लास्टिक दिनु त, ल्याउ त बुढो प्लास्टिक। 80 लान्छ है 1.5 केजी ल। आज सोमबारे बजार हो, तर हटिया चाहिँ यहाँ लाग्दैन है, तलतिर साइडमा लाग्छ। यो चाहिँ ठ्याक्कै बजार हो। कस्तो राम्रो देखिरहेको छ। यहाँ उयसको पस्नु पर्ने भनेको त ला रहेन त हौ। मणि दाइको ए उयसमा होस् छोडिदिनु त, एकछिन है उता जाउँ। बजार चाहिँ यहाँदेखि मुनिपट्टि लाग्छ है। लालीगुराँस नगरपालिकाको कार्यालय भवन चाहिँ यहाँनिर छ है हाम्रो छ। यहाँ अगाडि चाहिँ चोलुङ पार्क, हामी चाहिँ चोलुङ पार्क प्रवेश गरिसकेका छौँ। मेरो कार्यक्षेत्र चाहिँ यता हो। यहाँदेखि चाहिँ बाटो पुरै अफरोड छ, त्यही भएर अलिक गाह्रो हुन्छ स्कुल जानलाई। टिकट काट्ने घर हो यो चाहिँ। यहाँ माथि चाहिँ मकै चिया, गुन्द्रुकको अचार, कोदाको रोटी पाउँछ है।
नयाँ साथीहरूलाई जानकारी।
ल चोलुङ पार्क चाहिँ अहिले अलिक घारी घारी भइसकेको छ, किनभने यहाँ बोट बिरुवा धेरै भयो क्या। बाटो यस्तो छ हाम्रो साथीहरू, पानी पर्दाखेरि एकदमै डेन्जर छ यो बाटो हिँड्नलाई, किनभने यहाँ अगाडि ठुलो ठुलो खाडा फोरेर चाहिँ बाटो बनाइएको छ। त्यसो हुँदाखेरि चाहिँ यहाँ पानी पर्ने बित्तिकै अलिक ठाउँ यहाँ हिँड्न चाहिँ गाह्रो गाह्रो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ अगाडि। पोहोर यहाँ असोजको बेलामा ठुलो पहिरो गएको चाहिँ यही ठाउँ हो। बाटो अवरुद्ध भएको थियो 2 दिन जति। अनि खुलाएर बाटो खोलिएको थियो। अहिले पनि यो ठाउँ चाहिँ पानी पऱ्यो भने अलिक डरमर्दो देखिन्छ है। यहाँ देख्न सक्नुहुन्छ पहिरो। पहाडा फोरेर भए पनि बाटो बनाएपछि चाहिँ 4 नम्बर 5 नम्बर 6 नम्बर आवत जावतमा चाहिँ एकदमै सहजता भएको छ। तर पनि कहिलेकाहीँ भारी वर्षा भएको कारणले चाहिँ हुँदा चाहिँ होइन, यहाँनिर ढुङ्गाहरू झरेको हुन्छ, बाटो अवरुद्ध हुन्छ। देख्न सक्नुहुन्छ यो सबै पहिरै पहिरो छ यता पर। हाम्रो स्टाफ मिस यहाँ अगाडि जाँदै हुनुहुन्छ, उहाँलाई चाहिँ म छोडेर जानेछु आज चाहिँ। हेलो हेलो मर्निङ, ल आउनु है ल, म तलसम्म जानु पर्यो। यहाँ चाहिँ पुरै यस्तो ढुङ्गाहरू हटिरहेको छ। हो अलि त्यसो पर्खिन्छु नि त म, त्यसो पर्खिन्छु, आउनुहोस् है यहाँ तलतिर पर्खिन्छु ल।
बाटो झन् खतम बनाएछ नि त।
बाटो चाहिँ पुरै खतम छ है, हाम्रो चाहिँ गाडीलाई पनि एकदम मार पर्छ। अब म यहाँदेखि चाहिँ हिँड्दै जान्छु होला।
तिमीसँगै जाऊ अब।
यस्तो छ क्या साथीहरू, फेरि यहाँ ढुङ्गा फुटाएको फुटाएकै छन् क्या, अनि त्यही भएर यहाँ माथिदेखि यसरी ढुङ्गाहरू झरिराखेको हुन्छ। कहिलेकाहीँ त यहाँ 1 घन्टासम्म उभिनु पर्ने हुन्छ ढुङ्गा झरेर। कस्तो राम्रो देखिरहेको छ। ए हेलो हेलो नमस्कार छोटो, ढुङ्गा झर्न आँट्यो भनेर बसेको भन्नु। अप्ठ्यारो भएको कारणले चाहिँ हाम्रो गाडीलाई अलिक मार परेको हुनाले म चाहिँ यहाँदेखि साथी पनि भेटाएँ अनि हिँड्दै जाँदैछु। तपाईँहरूलाई म यो अगाडिको बाटोहरू पनि देखाउन चाहन्छु। गर्मी छ अनि हामी चाहिँ छाता ओढ्दै जाँदैछौँ। यहाँ चाहिँ ठुल्ठुलो भिरहरू छ होइन। अब हामी चाहिँ यही भिरबाट रात दिन हिँड्ने गर्छौँ, खासै डर त हुँदैन, तर पनि पानी पर्दाखेरि चाहिँ डर लाग्छ होइन। यहाँ झोला पनि बोकिराखेको छु छाता ओढेर। म तपाईँहरूलाई क्यामेरा ब्याक गरेर थोरै अगाडिको दृश्य देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् है, यो सबै यसरी ढुङ्गा फुटाइएको छ अनि त्यही भएर चाहिँ बाटो पनि अलिक बिग्रेको होला, किनभने ढुङ्गा निकालेको निकालेको गर्दाखेरि ढुङ्गाले नै अरिने हो माटो। आज त दिन एकदम राम्रो, भरे चाहिँ पानी आउँछ क्या। कस्तो राम्रो देखेको हो रातो। रिया, अनि खोइ रियाको छाता खोइ त नानी, गर्मी हुन्छ नि त नानीलाई। सबै बाटो चाहिँ यसरी भत्किएको छ। यहाँ पनि यसरी ढुङ्गा ठुलो ठुलो झरेको छ, बाटो एकदम साँघुरो छ। बालबच्चा कहाँ भएपछि जारी खान पनि गाह्रो छ होइन।
त्यही त नि। खुट्टा हल्लियो अरे हौ भान्जी, हेर्नु न भाइको। उसलाई।
यहाँ चाहिँ ढुङ्गाहरू पनि फुटाएको कारणले होला एकदमै बाटो चाहिँ धस्किरहेको छ होइन। अलिकति अप्ठ्यारो छ यो बाटो हिँड्न चाहिँ, र पनि हामी चाहिँ अब यही बाटो हिँड्न पर्ने हुन्छ र हिँड्दै पनि छौँ। आज चाहिँ सोमबार हो, त्यही भएर यहाँ अगाडि देख्न सक्नुहुन्छ बजार जाने दाजुभाइ दिदीबहिनीलाई हामीले भेटिराखेको छौँ। यो अगाडि चाहिँ झन् एकदम बाटो खराब छ है। यहाँ चाहिँ माथिदेखि चाहिँ पहिरो सोरिँदै आउँदै गरेको छ र यो भित्तामा लागेको वालहरू पनि खोइ के कारणले हो सबै भत्किएको हो कि यो मान्छेले निकालेको हो कि चाहिँ गहिरो अनुसन्धान गर्नुपर्छ होइन।
कस्तो हेर्नु।
यहाँ पुरै भत्किएको देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ अलिक अप्ठ्यारै छ।
अनि त्यसो गरेपछि नि।
यो बाटोमा चाहिँ जम्मा दिनमा एउटा मात्रै बस आवत जावत गर्छ। ल साथीहरू, यहाँ चाहिँ पोहोर असोजको बेलामा एकदमै ठुलो घटना भएको ठाउँ, क्षति भएको ठाउँ चाहिँ यही हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ मुनि चाहिँ पोहोरको बाढीले दुईवटा गाई बाख्राहरू चाहिँ यही ठाउँमा पुरिएको थियो। अनि यो घर पनि आधी चाहिँ पुरिएको छ होइन। अनि उहाँहरू चाहिँ यो ठाउँ अलिक डेन्जर भएको कारणले चाहिँ उहाँहरूले चाहिँ यो ठाउँ नै छोडिसक्नु भएको छ होइन। उहाँहरू चाहिँ बसै नै जानुभयो।
हामी चाहिँ ठ्याक्कै 40 मिनट चाहिँ यो ग्राभलको बाटो हिँड्नुपर्छ।
वीरेन्द्र सर र रोहित सर।
साथीहरू, आज चाहिँ यति नै। हामी चाहिँ यहाँ साथीहरू भेला भएर जाँदैछौँ। अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै सबैजनालाई बाई बाई।